तपाईँलाई स्वागत छ विभिन्न मिडियामा।
धन्यवाद पत्रकारज्यूलाई।
तपाईँलाई एउटा समसामयिक क्वेसन राख्न चाहेँ मैले।
हजुर,
नेपाल सरकारको इन्भेस्टको नम्बर थियो जुन सम्बन्धित यातायात व्यवसायीको मागप्रति माग उठाएको थियो, जुन तपाईँहरूको जुन आवाज थियो सर्वोच्च अदालतबाट सुनवाई भएको छ। यस सम्बन्धमा यातायात व्यवसायीहरूको के छ सन्देश, के जान चाहन्छ? अब सन्देश के जान्छ त यातायात समिति?
सर्वप्रथम त म छ नि फेरि पनि म पत्रकारज्यूलाई मैले धन्यवाद दिएँ। यो आम जनता र आम नेपाली र छ नि देशप्रतिको छ नि जुन इम्बोस नम्बर जुन भनिएको थियो यसले छ नि दक्षिण र छ नि पश्चिमको छ नि नम्बरको छ नि सङ्केत थियो होइन। त्यो भएर अहिले हेरौँ ट्याक्सीमा त्यो इम्बोस नम्बर लगाउँदाखेरि छ नि छिमेकी देशको गाडीको छ नि गाडी जस्तो देख्ने क्या, छिमेकी देश हाम्रो इन्डिया छ नि हो।
इन्डिया, पाकिस्तान, बङ्गलादेश,
त्यो भएर छ नि छवटा राष्ट्रिय भाषामा चाहिँ कुन कुन नम्बर लगाउने भनेर हिजोको आवाज छ नि आज सुनवाई भयो र सर्वोच्च अदालतलाई चाहिँ सम्मान गर्दै दुई हात जोड्दै जहाँ कि अदालतमा जुन हाम्रा इम्बोस नम्बर चाहिँदैन र चाहिँ नि देवनगरी र नेपाली अङ्क पहिचान लिपि बेच्न पाउँदैन भनेर जुन खबरदारी गरिरहँदाखेरि सर्वोच्च अदालतमा जुन रिट हालेर जहाँ कि वरिष्ठ अधिवक्ता ज्यूसँग पनि हिजो सल्लाह र सुझाव छ नि लिइरहँदाखेरि अब छ नि निवेदन हाल्नुपर्छ भनेर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ छ नि यो छ नि पश्चिमाको ग्रान्ड डिजाइन हो, एनजिओ आइएनजिओले छ नि सघाउन लागेको सानो। त्यो भएर छ नि तपाईँको अहिले छ नि हेर्दाखेरि छ नि न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेल होइन, महेश शर्मा पौडेल र छ नि कुमार रेग्मीज्यूलाई छ नि न्यायाधीशहरूले चाहिँ देशप्रतिको जुन फैसला गरिदिनु भयो म सल्युट गर्न चाहन्छु। यस्तै गरी छ नि अधिवक्ता द्वय तपाईँको छ नि रामबहादुर राउत र छ नि तपाईँको छ नि मातृका दासज्यूले जुन यसको जुन बहस गर्नुभयो सम्पूर्ण नेपाली र छ नि सम्पूर्ण देशभक्ति राष्ट्र प्रेमीले छ नि र आम सम्पूर्ण यातायात व्यवसायी त्यहाँ सम्पूर्णले छ नि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो छ नि यी इम्बोस नम्बर छ नि लगाउनको कारण के हो भने स्कुटी र बाइकको छ नि 2500 उठाएर खाने खेल होइन।
त्यो त ट्याक्स सरकारले खाने हो कि त्यो दलालले खाने?
बिचौलियाले यी गाडीका नम्बर प्लेट हाल्ने बिचौलिया छन् नि, बिचौलिया दलाल, यिनीहरूले छ नि 2500 खाने दाउ होइन।
दलालले खाने।
र अर्को तपाईँको छ नि कालो प्लेटको, कालो प्लेटको 2500।
ए एउटा यातायात बराबर 2500।
अनि यी छवटा नम्बर प्लेटका चार पाङ्ग्रे गाडीसँग 3200 खाने दाउ होइन। र यस्तै गरी छ नि यो जुन ठुलो गाडी छ नि यिनीहरूबाट चाहिँ 3600 लुट्ने दाउ क्या। यिनीहरू छ नि जनतालाई चाहिँ अन्धोपट्टि लगाएर अनि आम नेपाली जनताको छ नि नेपालप्रतिको छ नि अस्तित्व बेचेर नेपालको छ नि पहिचान सम्पदा छ नि मेटेर यी डलरे छ नि एनजिओका दलालहरूले छ नि यातायातका माफिया दलाल बिचौलियाहरूले छ नि यी 2500 3200 र 3600 तपाईँलाई म छ नि यी दिन्छु। मेरो गाडीको हेर्नुहोस्, हेर्नुहोस् यहाँ यो तपाईँको छ नि यहाँ रसिद छ, हेर्नु होला। यहाँ छ नि इम्बोस नम्बर भनेर 3200 उठाएछ यो चार पाङ्ग्रे म चढ्ने गाडीको है। अनि फेरि यहाँ काटिसकेपछि फेरि यहाँ काटिएछ। यो तपाईँको छ नि 2080 9 1मा छ नि 3200, 2082 4 22 गते छ नि यी भौचर नम्बर यहाँ छ रसिद नम्बर, यसरी 3200 यो 3200 काटेछ। एउटै नम्बर प्लेटको छ त्यो दुईचोटि काट्छ, ती तिनचोटि काट्छन् क्या यी तस्कर दलाल। त्यहाँ कर्मचारी हाइब्रिड ती दलाल छन् क्या, त्यही दलालको खबरदारीको लागि हेर्नुहोस् त। यसरी मैले प्रिन्ट लिएँ होइन, प्रिन्ट लिएर गर्दाखेरि चाहिँ हेर्दा दुई दुई ठाउँ काटिएको भन्दैछ नि जनतालाई कति लुट्छ। त्यो भएर छ नि
मतलब एउटै सवारी साधनको दुई दुई पटक कर।
न्यायालय मरेको रहेनछ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूसँग म बारम्बार चाहिँ सहकार्य गरेर अब उहाँहरूलाई चाहिँ सल्लाहकार राखेर सल्लाह सुझाव लिएर यातायातका बौद्धिक वर्ग र यातायातका छ नि जुन मान्नुपर्ने र गर्नुपर्नेलाई छ नि साथ लिएर चाहिँ अब मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई समृद्धि यातायात बनाऊ भनेर चाहिँ हामी छ नि आवाज उठाएर गइरहँदाखेरि होइन म सडकमै छु होइन, र साथ कति दिन्छन् र छ नि हाम्रो माग छ नि कसरी मलाई बोकेर छ नि मन्त्रालय जाने, निकाय निकायमा छ नि पठाउन। तपाईँ व्यवसायी, तपाईँ यातायात व्यवसायी, तपाईँ छ नि मजदुर चालकहरूले छ नि साथ दियो भने 11 बुँदेमा छ नि 2 बुँदा माग पाइयो। एउटा छ नि यो इम्बोस नम्बर पाइयो, अर्को तपाईँको छ नि जुन केरुङमा 350 डिब्बा जुन मितेरी पुलले बगाएर यो असार कि असारमै होला सायद होइन, मितेरी पुल 18वटा डिब्बा बगाइएछ, त्यो डिब्बा अहिलेसम्म पत्ता लागेको छैन। 350 भोकै बसेर चालक मजदुरहरू छ नि खाना नपाएर छिमेकी देश चाइनाले छ नि खाना खुवाएर आवाज उठाएर छ नि सबै गरिसकेपछि उनीहरूलाई घरसम्म ल्याउने छ नि वातावरण गर्नुभयो होइन। र त्यसपछि भर्खरै छ नि यही उसमा 1 गते जुन पार्किङ गरेका छन् ती सबै छ नि छुट गराएर छ नि 350 डिब्बा छ नि आफ्नो आफ्नो छ नि घरमा र छ नि यो मेरो देशको भूमिमा कर तिरेको ठाउँमा छ नि ल्याउन सफल भयो होइन। भने छ नि सानो प्रोत्साहनीको आवाज रोकिन्न होइन, दिनदुखी गरिबको लागि अब कति दुर्घटना भएर छ नि बिमारी छन् तिनीहरूलाई पनि सहयोग गर्छन् होइन। तर तपाईँ हामी थोपा थोपाले छ नि घैला भरिन्छ, थोपा थोपाले छ नि समुद्र बन्छ। त्यो भएर छ नि सम्पूर्ण अहिले छ नि नेपालीलाई छ नि यत्रो आवाज उठाएर छ नि न्यायालय सर्वोच्च अदालतमा चाहिँ न्यायालय मरेको रहेनछ, हामी जाँदाखेरि पाउँदो रहेछ भनेर छ नि अहिले त प्रमाणित गरे नि त। यिनीहरूले लुटेर खानालाई यी बिचौलिया दलाली कर्मचारी हाबीलाई छ नि अब छ नि हामीले चाहिँ तोड्यौँ नि त। त्यो भएर छ नि हजुर
यो लुट्ने चाहिँ को हो त खासमा? लुट्ने चाहिँ के हो? सेटिङ मार्फत लुटिन्छ कि यो लुट्नलाई चाहिँ के कुन तरिकाले चाहिँ उयो गरिरहेको हुन्छन्? सेटिङ हुन्छ कि के हुन्छ?
यिनीहरूले जताततै कर लाउँछन् क्या, बुझ्नुभयो त। स्टिङमा गएर बसेको पनि कर लगाइदिन्छन्, स्टिङबाट झन् झर्ने बेला त्यो खुड्किलोको पनि कर लगाइदिन्छन्, अनि बाटोमा झन् टेकेर हिँड्दा पनि कर लाउँछन् क्या, जताततै लुटको छ नि। त्यस भएर यो चोर अम्लाले छ नि खबरदारी गरेछौँ क्या।
करै कर,
त्यो भएर ल यो छ नि तपाईँको पहिलो अङ्ग छ नि यातायात होइन।
देश विकास छैन, करै कर छ।
यातायातको पूर्वाधारमा छ नि जहिले चाहिँ चालक मात्रै न्याय पाएको छ, बाटोभरि छ नि 15-20 ठाउँ छ नि चेकिङ हुन्छ नि। अहिले तपाईँको चाहिँ धनगढीबाट चाहिँ काठमाडौँ आउँदाखेरि 15 ठाउँमा चेकिङ हुन्छन्, 20 ठाउँमा। अनि पूर्वबाटदेखि काँकरभेटादेखि चाहिँ काठमाडौँ आउँदाखेरि 15-20 ठाउँमा चेकिङ हुन्छ। के हाम्रो चालक मजदुरहरूले चाहिँ नि सेवा दिएको छैन? हाम्रो चालक मजदुरहरूले चाहिँ नि आम जनताप्रति चाहिँ वफादार भएको छैन? त्यो भएर चाहिँ नि चालकलाई जे पाहुनामा पनि तपाईँको कालो प्लेटको गाडी र हरियो प्लेटको गाडीलाई छ नि सौताको व्यवहार गरेर छ नि जहिले दुःख दिएछ क्या। त्यो भएर छ नि हामीले हाम्रो माग हामीले राज्यलाई कर तिरेपछि हामी गलत छौँ भने सजाय भोग्छौँ, होइन भने चालकलाई चाहिँ नि बाटोमा बसेर रोकेर अनावश्यक दुःख दिन पाउँदैन। र अर्को कुरो ट्राफिकको हेर्नुहोस् पुरै सेटिङ, पत्लैयामा हेर्नुहोस् ती सेटिङ सिडिओ छ नि मजाले छ नि आँखा चिम्लेर बस्छन्, लालगढमा छ नि ट्राफिकहरूको छ नि ज्यादती छन् होइन, र तपाईँको चाहिँ लानमा छ नि लुट गर्छन्। हो यसैको लागि चाहिँ नि अब सानो प्रोत्साहन छ नि अब पत्रकार जीवनलाई लिएर चौथो अङ्गको मिडिया र छ नि पहिलो अङ्ग छ नि यातायातको विषयमा चाहिँ नि अब मेची महाकाली हामी गर्छौँ, बुझ्नुभयो त।
अब यातायात व्यवसाय र चालक सचालक मजदुरहरूको उयो हकहरूको बारेमा के हुन्छ त? अब तपाईँहरूकोबाट के भन्न चाहँदैछ तपाईँहरूले?
होइन हक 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 अधिकार र मागप्रतिको जुन छ नि आवाज छ नि, यो आवाज छ नि हिजो लडिरहँदाखेरि 11 वर्ष चान्चुन भयो हेर्नुहोस् है, चालकले ढुङ्गाले किच्याएर मारे, बाटोभरि छन् डम्पिङ राखेर चाहिँ ज्याकजिक गरेर छ नि भालुबाङमै छ नि गाडी एक्सिडेन्ट भयो, कारण बाटोको मापदण्ड नभएर होइन, कारण चालकले छ नि आँखामा चाहिँ टर्च बालेर होइन, यी चिजहरूको छ नि जबै देखिएपछि जताततै गुनासो आइबस्दाखेरि हिजो छ नि बाटोमा छ नि तपाईँको वरिष्ठ हविलदार जागेश्वरी थारू भन्ने वरिष्ठ हविलदार बाटोमा छ नि दिनेलाई छ नि केही नगर्ने, नदिनेलाई छ नि नदिनेलाई प्याज खोलेर रिन्ची र पिलास खोसेर हिँड्ने होइन। यो मारुति सुजुकी होइन टाटा आइचर गाडीहरूले छ नि इबीहरूले चाहिँ टेन्डर दिएको थियो, त्यो उसलाई रिन्ची खोज्ने, पिलास खोज्ने, हुलपाना खोज्ने, त्यो भएर सार्वजनिक गरे।
तपाईँले त त्यो सर त्यो त तपाईँले सार्वजनिकै गर्नुभयो नि।
सत्यलाई सत्य भन्नुपर्छ, दुधलाई दुध, पानीलाई पानी छुट्याउनुपर्छ पत्रकार।
त्यो त पऱ्यो पऱ्यो।
त्यो भएर छ नि अहिले हाम्रो माग जस्तो 11 बुँदेमा छ नि अब दुईवटा बुँदा अब छ नि तपाईँको सरकारले छ नि राज्य पक्ष र आम चालक मजदुरहरू आफै चाहिँ दुःख पाएर सानो प्रोत्साहन चाहिँ आवाज उठाएर छ नि पाइयो भनेदेखि नि अब छिमेकीको देशले छ नि तपाईँको लामा लस्कर छ नि भाडाको काम गर्छन् होइन, हाम्रो गाडी चाहिँ छिमेकी देशमा जान पाउँदैनन्, एमबिसी र कता कता दुःख गरेर छ नि 1 महिना 2 महिनापछि पर्मिट दिन्छन् होइन।
उनीहरूको चाहिँ ज्वाइँ जस्तो चाहिँ नि सोलु पनि पुग्छन्, पोखराको चाहिँ नि उहाँ चाहिँ नि तपाईँ घले गाउँ र चाहिँ नि त्यो के के ठाउँ भन्ने ठाउँमा पुग्छन्, मुस्ताङसम्म पुग्छन्। अनि नेपाल सरकारले छ नि तिनीहरूले चाहिँ नि रोडको मापदण्ड नभइकन, तपाईँको चाहिँ नि रोडको क्षमता नपुगिकन 60 टन 70 टन छ नि बोकेर जानु दिन्छन् भने चाहिँ हाम्रो यहाँको ट्रक मरेको देखेको छैन। हाम्रो यहाँ यातायात व्यवसायी छ नि, यातायात व्यवसायीहरू छ नि, आर्थिक जम्मै अर्थतन्त्र जम्मै उनीहरूले लुटेर लगेर छ नि अहिले चाहिँ दुःख पाएका छैनन्। बैङ्कमा चाहिँ किस्ता तिर्नु नसकेर गाडी तानेर लगेछ, कारण यो राज्य होइन। र तपाईँको अहिले छ नि ऊ चलिरहेछ नि हा हु हा हु। हेरौँ न मेरो क्षेत्र नम्बर 1 मा इन्डियन स्कर्पियोमा, भारतीय स्कर्पियोमा यी सांसद बन्नु आउने र सिंहदरबार छिर्ने छ नि, ती गाडी भाडा लिएर छ नि त्यो भोट माग्ने हिँड्छ। लाज लाग्दैन? नेपालमा चाहिँ गाडी छैन कालो प्लेटको, नेपालमा हरियो प्लेट गाडी छैन।
त्यो भारतीय नम्बर प्लेटै युज गर्नु चाहिँ मुख्य कारण चाहिँ के हो त?
किन उनीहरूले छ नि नेपालको अर्थतन्त्र उता लगेर छ नि गरिबलाई छ नि तपाईँ लखट्ने खेल, नेपाल छ नि नेपालको सम्पदा पहिचान बेच्ने खेल, अनि यिनीहरू लाम प्रसार कति दिनसम्म पर्छन् होइन? हो यो भारतीय गाडी र चाहिँ भारत छिमेकी देशको गाडी चाहिँ भाडाको काम गर्नु पाइँदैन। त्यो।